कङ्ग्रेचुलेसन्स 4 जिपी ल्याउन।
Thank you भाइ।
दाइ, मेरो क्वेसन चाहिँ लाइक एसईई आउन लाइक अब 60-61 डेज छ। मेरो अरूको सिलेबस कम्प्लिट भयो नि, साइन्सको चाहिँ बाँकी छ। सो सर्ट टाइममा साइन्सको चाहिँ कसरी क्विक सकाउने, क्विक किल गर्ने साइन्सको सिलेबस?
यस्तो हुन्छ, तिमी साइन्सको लागि चाहिँ तिमीले फलो गर्ने बुक भनेको आफ्नो सिडिसीको बुक जुन छ, करिकुलम डेभलपमेन्ट सेन्टरको अथवा सरकारी बुक भनेर तिमीले जुन बुझ्छौ, त्यसमा मात्र फोकस हुने। त्यो एउटा कुरा। तिम्रो यदि अरू पब्लिकेसनको बुकहरू छन् भने त्यहाँ चाहिँ एकदम अन्नेसेसरी इन्फर्मेसनहरू पनि दिएको हुन्छ, त्यो बुकहरूतिर चाहिँ नलाग। अनि कतिपयको चाहिँ बुक हेरेर बुझ्ने बानी हुन्छ, बुक पढेपछि सर बुझिन्छ, अनि त्यसपछि खासै टाइम लगाउनु पर्दैन। तर कतिपयलाई चाहिँ त्यो बुकले झन् अल्मल्याइदिन्छ कि। अब तिमी कुनवाला ग्रुप हो, त्यो चाहिँ तिमीले आइडेन्टिफाई गर। अनि त्यसपछि चाहिँ युट्युबमा जति पनि भिडियोहरू, जति पनि त भन्दिनँ, तर कहिलेकाहीँ मैले आफूले नबुझ्दा चाहिँ मैले उसको हेर्थेँ, गुरुबाको साइन्सको भिडियोहरू चाहिँ मैले हेर्थेँ। अनि त्यहाँबाट चाहिँ कन्सेप्ट एकदम मेरो क्लियर भइहाल्थ्यो। एन्ड कन्सेप्ट क्लियर भएपछि त अट्याक, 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 क्वेसन्सलाई तिमीले अट्याक गरिहाल and you can easily do that.
दाइ, अनि लाइक साइन्सको लास्ट क्वेसन, यो साइन्सको लागि चाहिँ हाम्रो जुन रिड मोर पब्लिकेसनको हुन्छ नि, त्यहाँ चाहिँ हाम्रो सरले एउटा एउटा क्वेसन प्र्याक्टिस गर भन्नुभएको छ, तर लाइक हाम्रो चाहिँ अब त्यति टाइम छैन जस्तो रियलाइज भइरहेछ है मलाई चाहिँ, किनभने अरू पनि सब्जेक्ट पढ्नु पऱ्यो। रिड मोरको सेटको एउटा एउटा क्वेसन प्र्याक्टिस गर्न फ्रुटफुल हुन्छ?
रिड मोर भनेको तिम्रो 10 सेट्स त्यो कलेक्सनवाला?
यस दाइ, हो।
ए, यस्तो छ, तिम्रो धेरै जसो मैले हेरेको होइन, आफैले आफैले एसईई दिने बेला नोटिस गरेको, धेरै जसो तिम्रो रिड मोर पब्लिकेसनको 10 सेट्सको क्वेसनहरू जुन छ, त्यो चाहिँ तिम्रो आफ्नै टेक्स्ट बुकमा भएको क्वेसनहरूबाट पनि डिराइभ गरेको छ, कुनै कुनै मात्र नयाँ क्वेसनहरू हालेको छ। सकेसम्म त 10 सेट्स तिम्रो कम्प्लिट गर्ने नै हो, तर त्यसलाई पनि मैले छिटो वेमा कसरी कम्प्लिट गर्न सक्छु भनेर चाहिँ सोध्ने हो। किनभने यदि तिमीले रिड मोरको क्वेसनहरूलाई ट्याकल गर्न सकेको छैनौ भने it is obvious that तिम्रो एकदमै धेरै नलेज ग्यापहरू छन्। तर त्यसलाई अब कसरी छिटो तरिकाले लैजान सकिन्छ भनेर सोच्ने हो। यदि रिपिटेड क्वेसनहरू छ भने त्यसलाई बाल नदिने, स्किप गर्न सकिन्छ। अनि न्युमेरिकल पनि एउटै टाइपको छ भने त्यसमा अल्मलिएर बस्नु हुँदैन हामी। अरू कुरा त त्यस्तै हो, तिमीले सकेसम्म सबै क्वेसनहरू मेन्टली आफूले याद हुने गरी सबै क्वेसनलाई ट्याकल गर्न चाहिँ तिमीले सकेसम्म ट्राई गर्नुपर्छ। You still have got time है, तर त्यसमा चाहिँ तिमीले भ्याउन सक्दैनौ जस्तो चाहिँ मलाई लाग्दैन हरेक क्वेसन ट्याकल गर्न।
I am trying to improve seriously है। So I wanted to ask you that how you dealt with distractions, impulses, and how, I mean, when you were tired or demotivated, what did you do to still stay consistent? पढाइ त अब पढेपछि सकिन्छ, यो नै मेन थिङ हो जस्तो लाग्छ क्या मलाई।
मेरो डिस्ट्र्याक्सन धेरै थियो, अति नै थियो। तिमीहरूको डेली लाइफमा डिस्ट्र्याक्सन जति पनि you can count, मेरो पनि त्यस्तै हिसाबको डिस्ट्र्याक्सन हुन्थ्यो। तर at some point you have to realize कि you have to have a conversation with yourself के, हेलो सुन, मैले सचेत, अब मैले आफूलाई भन्यो भने सचेत सुन भन्छु, तिमीले आफूलाई भन्यो भने गोपाल ल सुन भन्छ होइन आफैसँग। अनि अब तिमीले सिरियस टक गर्ने आफूसँगै, अब म डिस्ट्र्याक्टेड हुने कि भन्ने अथवा म आफ्नो गोलतिर ओरिएन्टेड हुने कि भन्ने कुरा पहिला सुरु त एउटा मेन्टल क्ल्यारिटी ल्याऊ दिमागमा। तर मेन्टल क्ल्यारिटीले मात्र पुग्दैन, सिस्टम्स कसरी क्रिएट गर्ने भन्छ, राइट?
यस।
सिस्टम क्रिएट गर्यो भने चाहिँ तिमीले त्यति धेरै एफर्ट हाल्नु पर्दैन भन्ने कुरा गर्छ। एउटा सिम्पल इक्जाम्पल उसले के दिन्छ भन्दा, यदि तिमीलाई हाइड्रेसनमा प्रब्लम आएको छ, तिमीले राम्रोसँग पानी पिउँदैनौ अथवा वाटर इन्टेक कम छ भने तिमीले आफ्नो कोठाभरि वाटर बोतल राखिदेऊ। अनि त्यसले गर्दा के हुन्छ भन्दा तिमीलाई चाहिँ त्यो पानीदेखि चाहिँ पानी पिउने प्रोभाबिलिटी बढ्छ। At the end it's all about probability. त्यसपछि तिमीले पानी पनि पिउँछौ। डिस्ट्र्याक्सन कसरी तिमीले कन्ट्रोल गर्ने भन्दा चाहिँ मैले के गर्थेँ, इक्जाम नजिक आउँदा स्पेसली आफ्नो मोबाइल जुन छ, त्यो मोबाइल चाहिँ मैले पासवर्ड चेन्ज गरिदिनु, मामु लाउनु, म यो मोबाइल चलाउँदिनँ, मैले मागे पनि नदिनु भनेर चाहिँ मैले मोबाइल दिइदिन्थेँ, युज गर्थिनँ। अनि एउटा मेरो ल्यापटप थियो, ल्यापटप पुरानोवाला थियो, राइट? अनि त्यो पुरानो ल्यापटप चाहिँ डिस्ट्र्याक्सन हुन्थ्यो, इम्पल्सेसहरू हामी सबैको हुन्छ नि, that's natural. तर त्योसँग डिल गर्ने क्रिएटिभ वेहरू चाहिँ हामीले फाइन्ड आउट गर्न सक्नुपर्छ भनेर मलाई लाग्छ। कहिलेकाहीँ ल्यापटप एकदम अलिक धेरै चलाए जस्तो लाग्यो भने चाहिँ अनि ठ्याक्कै कुनै न कुनै पोइन्टमा चाहिँ तिमीलाई रियलाइज हुन्छ कि मैले यो अति नै धेरै चलाइरहेको छु भनेर। अनि त्यही पोइन्टमा चाहिँ अब आफू एक्ट गर्न सक्नु पऱ्यो। ल्यापटप कस्तो थियो भन्दा त्यो ब्याट्री रिमुभेबल ब्याट्रीवाला ल्यापटप थियो। मैले के गरिदिन्थेँ भन्दा ब्याट्री निकालेर दराजको एउटा कुनामा फालिदिन्थेँ, ल्यापटप निकालेर, के अरे, ल्यापटप लिएर अर्को कोठाको अर्को दराजमा राखिदिन्थेँ। अनि तिम्रो चार्जर जो हुन्छ, त्यो चार्जर पनि दुई ठाउँमा यसरी जोड्न मिल्छ नि त, त्यो दुई टुक्रा गरेर एउटा टुक्रा अर्को कोठामा, अर्को टुक्रा अर्को कोठामा लगेर राखिदिन्थेँ। अनि एउटा फ्रिक्सन क्रिएट हुन्थ्यो कि मलाई यदि इम्पल्स आइहाल्यो भने पनि त्यो ल्यापटप चलाउन नै बोरिङ टाइप अफ हुन्थ्यो क्या एउटा। सो त्यसरी चाहिँ मैले डिल गर्थेँ यदि डिस्ट्र्याक्सनहरू छ भने। अनि अर्को कुरा के छ भन्दा तिम्रो रेगुलरली युज गर्ने ब्राउजरहरूमा होला डिस्ट्र्याक्सनहरू, अब युट्युब, इन्स्टाग्राम अनि फेसबुक, सोसियल मिडियाका कुराहरू, त्यो ब्राउजर हाइड गरिदेऊ अथवा अन्त्य डेस्कटपमा नराख, अन्त्य कतै राख, चाहिएको बेला युज गर्ने कुरा त्यो छुट्टै छ। अनि तिमीले स्टडीको लागि यदि युज गर्नै पर्छ भन्ने त हुँदैन, तर स्टडीको लागि आफ्नो यदि ल्यापटप, कम्प्युटर, मोबाइल युज गरिरहेको छौ भने तिम्रो रेगुलर ब्राउजरभन्दा अर्को ब्राउजर, तिमीले डेली बेसिसमा क्रोम युज गर्छौ भने अर्को माइक्रोसफ्ट एज युज गर अथवा ओपेरा मिनी युज गर अथवा ब्रेभ युज गर, होइन? अर्को ब्राउजरमा युज गरेर चाहिँ अनि अब त्यसरी के भन्छ, डिस्ट्र्याक्सनहरूबाट टाढा हुन सक्नुपर्छ। At the end of the day you have to find creative ways के, you have to fight against your own impulses। अनि सकेसम्म तिम्रो डिस्ट्र्याक्सन र तिमी बिचको फ्रिक्सन चाहिँ बढाउन खोज, अनि तिम्रो जुन पढाइ छ त्यो पढाइ र तिम्रो फ्रिक्सन चाहिँ घटाउन खोज। जस्तै फर इक्जाम्पल, तिम्रो टेबल एकदम अर्गनाइज छ भने तिमीलाई पढौँ पढौँ हुन्छ। तिम्रो वरिपरि बुक्स छन् अर्गनाइज वेमै, अनि तिम्रो कपी छ, अनि तिम्रो सुत्नुभन्दा अगाडि नै तिमीले क्लियरली आफूलाई भोलिको लागि गोल्स के छ भनेर डिफाइन गरेको छौ भने तिमीलाई डिसिजन फटिग पनि हुँदैन। त्यो डिसिजन फटिग भन्ने कन्सेप्ट हुन्छ। हामीले चाहिँ पढ्ने भन्ने त हाम्रो ब्याक अफ the माइन्डमा हुन्छ, तर कसरी सुरु गर्ने, के पढ्ने, अनि अहिले यो सब्जेक्ट पढ्ने कि त्यो सब्जेक्ट पढ्ने, यो सब्जेक्ट पढेँ मैले यो च्याप्टर पढ्ने कि त्यो च्याप्टर पढ्ने भनेर त्यो फिगर आउट गर्ने हामीलाई धेरै टाइम लाग्छ। सो त्यो चाहिँ नहोस् भनेर तिमीले अघिल्लो रात नै भोलि मेरो गोल्स यो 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 छ, यो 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 मैले कम्प्लिट गर्छु भनेर एउटा क्लियर अलाइन्ड वेमा चाहिँ हिँड्न सक्नुपर्छ। You will struggle, you will struggle, तर at the end of the day average जुन तिम्रो मान्छेहरूको अकम्प्लिसमेन्ट हुन्छ त्योभन्दा धेरै तिम्रो गोल धेरै इफेक्टिभ वेमा, एफिसियन्ट वेमा गोल कम्प्लिट त हुन्छ जस्तो लाग्छ यदि यी टिप्सहरू ध्यान दियौ भने।
And त्यो when you were tired or demotivated, what did you do to still stay consistent?
हाम्रो के टेन्डेन्सी हुन्छ भन्दा यदि हामी टायर्ड अथवा डिमोटिभेटेड फिल भयो भने चाहिँ हामी आफ्नो मोबाइल अथवा ल्यापटप अथवा त्यसमा चाहिँ लागिहाल्छौँ कि, किनभने गाह्रो भइरहेको हुन्छ, दिमागलाई हल्का डोपामिनको रस चाहिराखेको हुन्छ, इजी जुन चिप प्लेजर्सहरू हुन्छ त्यतातिर लागिहाल्छ। त्यो गर्नबाट आफूलाई नियन्त्रण गर्न सक्नु पर्यो त्यस्तो अवस्थामा चाहिँ। अनि के गर्न सकिन्छ भन्दा you can talk with someone के। यदि डिमोटिभेटेड फिल भएको छ भने best way is you can talk with someone। जस्तै म कहिलेकाहीँ अब अति हुन्छ नि त, एकदम फटिग हुन्थ्यो, हेक्टिक हुन्थ्यो स्केड्युल, होइन? अनि त्यस्तो बेला चाहिँ I used to talk with my mother, होइन, यस्तो यस्तो भयो भन्थेँ, अनि she used to console me। अनि कन्सोल गरेपछि चाहिँ आफूलाई नै हल्का एउटा रिलिफ भयो जस्तो फिल हुन्थ्यो। अथवा जस्ट you can अब सिब्लिङ्स छन् भने भाइ बहिनी, दाइ दिदीहरू कोही हुनुहुन्छ अथवा आफ्नो साथी कोही छ भने उनीहरूसँग कुरा गर्ने, आफ्नो कुराहरू सेयर गर्ने, राइट? अनि त्यसले पनि एकदम रिलिभ हुन्छ। अनि अब त्यसपछि चाहिँ त्यो रिलिभ भएपछि चाहिँ फेरि पढौँ पढौँ अनि मोटिभेटेड फिल हुने कुरा त आफ्नो ठाउँमा छ। स्क्रिनतिर चाहिँ नजाऊ, तिम्रो नर्मल कन्भर्सेसन अनि हेल्दी प्लेफुल वेहरू जुन हुन्छन् साथीहरूसँग अथवा सिब्लिङ्सहरूसँग, त्यस्तो विभिन्न वे चाहिँ तिमीले फिगर आउट गर्न सक्नुपर्छ। अनि आफ्टर त्यो सर्टेन टाइमपछि चाहिँ तिमीलाई फेरि पढ्न मन लागिहाल्छ। यदि तिम्रो गर्छु भन्ने कुनै एउटा भित्रैबाट क्ल्यारिटी अथवा एउटा हङ्गर छ भने त्यो मोटिभेसन चाहिँ अनि इभेन्चुअली त्यो फेरि फिर्ता आइहाल्छ जस्तो लाग्छ मलाई।